नभएर चाहिँ यो तपाईँको चाहिँ यो गियर च्यानल फेरि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म सुपर स्प्लेन्डरको चाहिँ फुल इन्जिन बनाउन गइरहेको छु। अनि यो चाहिँ तपाईँको चाहिँ 4 नम्बर 5 नम्बरको गियरमा चाहिँ चलाउँदाखेरि चाहिँ आवाज आउने कारणले चाहिँ गियर प्रब्लम हुने कारणले चाहिँ योभन्दा अगाडि तपाईँको पल्सरको र अनि तपाईँको चाहिँ अरू एफजेडको चाहिँ मैले इन्जिनको चाहिँ भिडियो गियर प्रब्लमको बनाएर तपाईँलाई देखाएको थिएँ। अनि यसको सुपर स्प्लेन्डरको पनि सेम त्यस्तै भिडियो त्यस्तै प्रब्लम आएको छ। अनि उहाँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ के अरे त्यो यो गाडी चाहिँ मेरो पसलमा लिएर आउनु भएको। अनि हेर्नुहोस् अब कस्तो भएको छ के भएको छ भनेर हामी चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले यो इन्जिन खोल्न चाहिँ देखाउन पाएनौँ। अनि इमर्जेन्सीमा खोल्नु पऱ्यो। अनि हेर्नुहोस् अब कस्तो छ प्रब्लम के छ भनेर चाहिँ हामी चाहिँ खोलेर चाहिँ तपाईँलाई चाहिँ यो गियरहरू चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोस्, रियल्ली चाहिँ यो गाडीको चाहिँ इन्जिन चाहिँ तपाईँको चाहिँ 15-16 दिन भयो यो इन्जिन बानेको। अनि फुल इन्जिन बानेको रहेछ। यसको चाहिँ खास हामीले पत्ता लगाउँदाखेरि चाहिँ यसको चाहिँ फुल इन्जिन बाने रहेछ। अनि गियरको सेटिङ चाहिँ उल्टा मिलाएर अनि तपाईँको क्रेङको सेटिङ पनि पुरो उल्टा मिलाएर चाहिँ तपाईँको इन्स्टल गरेको थियो। अनि हेर्नुहोस् अब हामी देखाउन गइरहेको छु कसरी गियर इन्स्टल गर्ने के गर्ने भनेर। अनि कसरी गियर भाँचियो भित्र 4 नम्बर र 5 नम्बर कसरी भाँचियो, अनि तपाईँको क्रेङमा कसरी दाग लागेको छ, बियरिङ पनि कसरी भाँचिएको छ भनेर म यो पुरा भिडियो देखाउन गइरहेको छु तपाईँलाई। अब हेर्नु होला यो पुरै भिडियो हेरेर चाहिँ। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि कुनै चिज तपाईँहरूलाई चाहिँ कुनै जिज्ञासा केही लागेछ भने चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेन गरेर चाहिँ हाम्रो चाहिँ के अरे त्यो यो 3 नम्बरको गरारी चाहिँ यसरी खाइदिएछ, यहाँ हेर्न सक्नुहुन्छ। यो हेर्नु, यो यसरी खाएको छ, यो हेर्न सक्नुहुन्छ। यसको दाँत हेर्नु र यसको दाँत हेर्नु कति फरक छ, यसरी खाइदिएछ। अनि योभन्दा अगाडि चाहिँ यसको इन्जिन इन्स्टल गरेर रहेछ, यो इन्जिन बाने रहेछ, खुला रहेछ इन्जिन, बाहिर खोले रहेछ यसको इन्जिन। अनि त्यही कारणले चाहिँ तपाईँको चाहिँ के अरे त्यो इन्जिनको गियर सेटिङ चाहिँ राम्रोसँग नभएर चाहिँ यो तपाईँको चाहिँ यो गियरको दाँत यसरी खाइदिएको यहाँ हेर्न सक्नुहुन्छ। कि यसरी खाइदिएको छ, यो दुइटालाई हेर्न सक्नुहुन्छ। यो अहिले भने मैले तपाईँलाई यो कसरी भाँचियो के भनेर। अनि यसको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ नयाँ गरारी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि यो वाला भाग चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो वाला भाग चाहिँ तल लाग्छ कहिले पनि, हेर्न सक्नुहुन्छ, यो भाग चाहिँ तल लाग्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा बुस लाग्छ, यो बुस। अनि बुसको तल चाहिँ एउटा वासर लाग्छ पहिला स्टार्टिङमा चाहिँ, यो वासर हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ खास गरेर यसको माथि चाहिँ तिनवटा हुन्छ, दुईवटा वासर हुन्छ अनि एउटा चाहिँ हाम्रो बुस हुन्छ, यो हेर्न सक्नुहुन्छ बुस हुन्छ। अनि एउटा चाहिँ ठुलो बुस हुन्छ, एउटा सानो बुस हुन्छ। अनि तपाईँको चाहिँ ठुलोवाला वासर चाहिँ यहाँ तल लाग्छ। अनि त्यसपछि चाहिँ यो बुस लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि बुस लागिसक्यो भनेपछि अनि यो हाम्रो चाहिँ यो माथिको न्युटनवाला वासर गियर लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो गियर लाग्यो। अनि त्यसपछि चाहिँ हाम्रो मसिनोवाला वासर लाग्छ यहाँ माथि। यिनीहरूले चाहिँ हाम्रो वासर लागिसक्यो। अनि अलिकति चाहिँ गाह्रो हुन्छ यो वासर लगाउनको लागि, किनकि तपाईँको चाहिँ यहाँनिर लक सिस्टम राखेको हुन्छ, त्यसको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अर्कोवाला गियर भयो, यहाँ हेर्न सक्नुहुन्छ यो वाला गियर चाहिँ यो भाग चाहिँ यता लाग्छ, यो हेर्न सक्नुहुन्छ। यो ठुलोवाला भाग यता लाग्छ, सानोवाला यता लाग्छ। यसमा वासर हुँदैन। यो हाम्रो गियरको सेटिङ चाहिँ कम्प्लिट भइसकेछ। अनि यो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो पुरानो यो यसरी खाइदिएछ, यो अघि भनेको मैले तपाईँलाई यसरी खाइदिएछ। अनि हाम्रो तिन नम्बर गियर चाहिँ 3 र 4 नम्बर गियर अट्किन लागेको कारणले चाहिँ आवाज गर्ने कारणले चाहिँ यो हामीले यसको चाहिँ गियर बक्स खोलेको। अनि गियर बक्समा चाहिँ हेर्दाखेरि चाहिँ यस्तो प्रब्लम रहेछ। अनि त्यही कारणले चाहिँ हामी यो साबट चाहिँ चेन्ज गर्न गइरहेको छु। अनि साबट चेन्ज गर्न गइरहेको छु। अनि तपाईँको चाहिँ होइन यो चाहिँ यो वाला गियर चाहिँ यसमा लाग्छ। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको यो वाला कटिङ वासर लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो कटिङवाला वासर यसमा लाग्छ। यो वासर चाहिँ लगाउन नबिर्सिनु होला। योभन्दा अगाडिको मिस्त्रीले चाहिँ यो कटिङ वासर लगाउनु बिर्सिएको थियो, अनि त्यही कारणले चाहिँ प्रब्लम आयो। अनि त्यसमा चाहिँ वासर भयो अनि गियर पनि उल्टा लगाएको कारणले चाहिँ यस्तो प्रब्लम आयो हो। त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान गरेर चाहिँ गियर बक्स फिट गर्नु होला। अनि मलाई लाग्छ कि यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ यो गाडी चाहिँ यो सुपर स्प्लेन्डरको इन्जिन चाहिँ राम्रोसँग सेट गर्न सक्नुहुन्छ। अनि विशेष गरेर हाम्रो यो कस्टमरको लागि हो। अनि जहाँ पायो त्यहाँ इन्जिन नखोलाउनु होला।
किनकि यस्तो यस्तो प्रब्लमहरू आउँछ, जहाँ पाए त्यहाँ इन्जिन नखोलाउनु होला, अनुभवी मिस्त्रीसँग इन्जिन खोलाउनु होला। अनि यो गियर चाहिँ हाम्रो यसमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो गियर चाहिँ यसमा लाग्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो यो सानोवाला वासर चाहिँ यसमा लाग्छ। अहिले हाम्रो चाहिँ यो वासर लागिसक्यो। अनि अलिकति गाह्रै हुन्छ यो तपाईँको इनपुट र आउटपुट सापोर्टको चाहिँ वासर लगाउन चाहिँ अलिकति गाह्रै हुन्छ। अनि यो चाहिँ म भन्छु तपाईँले चाहिँ यो किन गाह्रो हुन्छ यो वासर, अरूको चाहिँ सजिलो हुन्छ, यसको लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अनि के अरे साथीहरू चाहिँ यो अलिकति राम्रोसँग चाहिँ तपाईँको चाहिँ यो वासर चाहिँ अलिकति राम्रोसँग लगाउनु होला, किनकि यसमा यो सानो कट हुन्छ, एउटा लक सिस्टम हुन्छ, त्यही कारणले चाहिँ अलिक राम्रोसँग लगाउनु होला। अनि यो गियर बक्स चाहिँ हामी चाहिँ यसमा इन्स्टल गर्न गइरहेको छौँ। अनि फाइनल्ली हाम्रो यो गियर बक्स नि सेटिङ भइसक्यो। तपाईँको चाहिँ यो सानोवाला हुन्छ। अनि KTCL8 भन्नेवाला चाहिँ यहाँ तपाईँको चाहिँ यो सिफ्टर चाहिँ यहाँमा चाहिँ तपाईँको चाहिँ एल लेखेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल एल लेखेको हुन्छ। अनि KTCLB भनेर लेखेको हुन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ के अरे त्यो यो चाहिँ हाम्रो इनपुट सापटमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ, इनपुट सापटमा यसरी लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो अर्को चाहिँ के अरे त्यो KTCRA4 भनेर लेखेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, अलि लामो हुन्छ, KTCRA4 भनेर लेखेको हुन्छ। अनि यसको यो तल चाहिँ केही नै लेखेको हुँदैन, त्यसमा चाहिँ तपाईँको चाहिँ लेखेको हुन्छ, अहिले भर्खर भनेको थिएँ मैले तपाईँलाई। अनि त्यसपछि चाहिँ यो वाला चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो वाला चाहिँ यो भागमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो लेखेको भाग चाहिँ तल हुन्छ अनि यो भाग चाहिँ माथि हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँमा लाग्छ। अनि यो हाम्रो सेटिङ भयो। अनि त्यसपछि चाहिँ हाम्रो यो गियर चेन्जर भयो, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गियर चेन्जर। अनि त्यसपछि चाहिँ यो चाहिँ यो तल चाहिँ हाम्रो यो न्युटन स्विच हो। अनि न्युटन स्विच चाहिँ यहाँ यस्तै चाहिँ अलिक बिस्तारै हाल्नु होला, नत्र त्यो तल खस्ने सम्भावना हुन्छ, लाग्न त पछिबाट लगाए पनि भइहाल्यो, अब त्यही नै। अनि सेटिङ हेर्न सक्नुहुन्छ, यहाँ सेटिङ हेर्न सक्नुहुन्छ, यो तपाईँको यो तल छ, अनि यो चाहिँ माथि चाहिँ यहाँ सेटिङ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो पिन गयो, यो हाम्रो गियर चेन्जरको सिफ्टरको पिन गयो। अनि यहाँ हेर्न सक्नुहुन्छ, प्रत्येक इन्जिनमा मैले भनिरहेको छु तपाईँलाई, सबैको इन्जिन एउटै हो गियरको, तर चाहिँ यो चाहिँ हामीले चाहिँ यो घुमाउँदाखेरि चाहिँ कहिले पनि गियर चाहिँ के अरे त्यो घुम्नु पऱ्यो, यहाँ हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ फाइनल्ली चाहिँ गियरको सेटिङ भइसकेको छ, हेर्न सक्नुहुन्छ, सबै गियर लाग्यो, सब भइसक्यो हाम्रो गियर सेटिङ। अनि तपाईँको चाहिँ मेन कुरा चाहिँ अब मिस्टेक चाहिँ के गरेछ भनेपछि चाहिँ मिस्त्रीले चाहिँ यो बुस चाहिँ यसरी उल्टा हालिदिएछ, यहाँ हेर्न सक्नुहुन्छ, यो बुस चाहिँ यसरी चाहिँ उल्टा हालिदिएछ। यसरी उल्टा हालेको कारणले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर चाहिँ तपाईँको स्क्र्याच भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ स्क्र्याच भएको छ। यो बुस चाहिँ उल्टा हालेको कारणले चाहिँ यो चाहिँ स्क्र्याच भएको छ। अनि यो बुस चाहिँ कहिले पनि तपाईँ चाहिँ उल्टा नहाल्नु होला, उल्टा हाल्यो भने चाहिँ तपाईँको चाहिँ गियरमा यसरी समस्या र अनि तपाईँको यो बुस हुनसक्छ, अनि ब्यारिङ टुट्न सक्छ, अनि यसको ब्यारिङभित्र टुटेर तपाईँको टुक्रा टुक्रा भएको थियो। अनि त्यही कारणले चाहिँ तपाईँको गियरमा गयो, गियरमा गएर तपाईँको घिसिएर चाहिँ त्यही कारणले चाहिँ तपाईँको चाहिँ इन्जिनको चाहिँ वाट लाग्यो। अनि त्यही कारणले चाहिँ तपाईँले कहिले पनि यो बुस चाहिँ उल्टा नहाल्नु होला। यो बुसको भाग चाहिँ कहिले पनि तपाईँको यो भाग चाहिँ यो प्लेन योवाला पसलवाला यो तलको ठुलोवाला भाग चाहिँ यहाँ लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो भाग चाहिँ यहाँ हुन्छ, कहिले पनि यो हेर्न सक्नुहुन्छ यहाँ हुन्छ। अनि त्यो योभन्दा अगाडि इन्जिन बानेको मान्छेले चाहिँ यो बुसलाई उल्टा बनाएर यहाँ राखिदिएको थियो। अनि यसको भिडियो चाहिँ मैले बनाउन पाएन, इमर्जेन्सीमा खोल्नु पऱ्यो, त्यही कारणले चाहिँ मैले भिडियो बनाउन पाएन। अनि यो चाहिँ म तपाईँलाई जानकारी दिँदैछु, हेर्न सक्नुहुन्छ यो बुस चाहिँ यसरी लाग्छ, कहिले पनि यसरी लगाउनु होला, यो यता फर्काएर नलगाउनु होला, किनकि तपाईँको क्र्याङ्क चाहिँ जाने सम्भावना बढी हुन्छ, यति दागमा चाहिँ खासै केही फरक पर्दैन। त्यही नै यो चाहिँ बुस चाहिँ सुल्टा हाल्नु होला। अनि यो हामी चाहिँ ब्यारिङ चाहिँ नयाँ हाल्न गइरहेको छौँ। अनि ब्यारिङ हाल्दाखेरि चाहिँ कहिले पनि यसमा चाहिँ मोबिल लगाइहाल्नु होला, यो मोबिल लगाएर चाहिँ ब्यारिङ हाल्नु होला। यो ब्यारिङ हाल्न गइरहेको छु। अनि प्लास्टिक हटाएर युज गर्नु होला। अनि यो फिट गर्न गइरहेको छौँ हामी।
यो पुरै फास्ट चाहिँ यो किकको साफट हो। अनि यो किकको साफट चाहिँ यस्तै लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ किकको साफट चाहिँ। अनि यो चाहिँ हाम्रो चाहिँ यो यहाँनिरको यो खाँचा र अनि यहाँको खाँचा चाहिँ मिल्नुपर्ने हुन्छ खास गरेर। अनि यो चाहिँ हामी इन्स्टल गर्न गइरहेको छौँ। अनि यो चाहिँ हाम्रो चाहिँ के अरे त्यो गियरको चेन्जर हो। अनि त्यसको लक चाहिँ यो दुईवटा चाहिँ लक हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो पिन लाग्छ, स्टार पिन, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो खास गरेर चाहिँ स्टार पिन भन्छन्। अनि हेर्न सक्नुहुन्छ स्टार पिन लाग्यो। अनि त्यसपछि चाहिँ यो माथिबाट चाहिँ हाम्रो यो वासर लाग्छ। अनि त्यसपछि एलिङ्की लाग्छ। अनि यसलाई चाहिँ राम्रोसँग टाइट गर्नु होला। चाहिँ पहिला चाहिँ यसमा चाहिँ यो नट लाग्छ, नटपछि अनि त्यसपछि वासर लाग्छ। अनि वासरपछि चाहिँ यो हाम्रो चाहिँ स्प्रिङ लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ यो स्प्रिङ लाग्छ। अनि स्प्रिङ चाहिँ तपाईँको खास गरेर चाहिँ यहाँनिर लाग्छ, हेर्न सक्नुहुन्छ। अनि स्प्रिङ लाग्यो। अनि त्यसपछि चाहिँ यो हाम्रो चाहिँ गियर चेन्जरको। अनि यो पहिला चाहिँ तपाईँको किकमा चाहिँ किक मिलाउँदाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरै कन्फ्युज हुन्छ। अनि पहिला चाहिँ यो तपाईँको चाहिँ सानो वासर लाग्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो यो लेखेको भाग चाहिँ माथि लाग्छ, 1 लेखेको छ, अनि एनएसएल भनेर यो कोड लेखेको छ, आउट भनेर लेखेको छ। अनि यो आउट भनेको भाग चाहिँ यहाँ लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ यसमा लाग्छ। अनि यो लाग्यो यसमा। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यसको मेन गरेर चाहिँ हाम्रो चाहिँ यो स्प्रिङ हुन्छ। अनि यो स्प्रिङ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो स्प्रिङ चाहिँ यसमा लाग्छ। अनि यो बुस चाहिँ यहाँभित्र लाग्छ, हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो। अनि यो फाइनल्ली चाहिँ हाम्रो यो गियर यो हाम्रो गियर सापट पनि फिट भइसक्यो। फाइनल चाहिँ यो हाम्रो चाहिँ के अरे त्यो यो पिन चाहिँ हाम्रो यो क्रिङमा लाग्छ, यो आइल पम्पको पिन हो, यहाँ हेर्न सक्नुहुन्छ। यो पिन चाहिँ यसमा लाग्यो हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो वाला ग्रारी चाहिँ यसमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। लागिसक्यो फाइनल्ली।